नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर क्लिक गरेर चाहिँ केही कुराहरू सपिङ गरिदिनुहोस् अनि हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 25 अप्रेल 2026 शनिबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियोहरूमा लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छौँ। हालै जीटीएका सभासद सतीश पोखरेलको एउटा स्टेटमेन्ट एकदमै चर्चामा आएको थियो, जुन स्टेटमेन्ट चाहिँ कालिम्पोङको एकजना महिलामाथि भनिएको थियो र अहिले त्यो स्टेटमेन्टको चारैतिर विरोध भइरहेको छ र कालेबुङ कृषक कल्याण सङ्गठनले पनि राष्ट्रिय महिला आयोगलाई पत्रचार गरेर कारबाहीको माग समेत गरेको छ। र यसरी सभासद सतीश पोखरेल भने अहिले विवादमा परेको छ र कालेबुङ कृषक सङ्गठनले पनि उहाँलाई कारबाही गर्ने माग राष्ट्रिय महिला आयोगमा गरेको छ। र अब अर्को खबर, आज शनिबारदेखि हिल प्लान्टेसन एम्प्लोइ युनियनले लङभ्यूको श्रमिकहरूले पीएफ सम्झौता अनुसार नपाएकोले गर्दाखेरि फेरि धरनामा बसेको छ र यो सम्झौता मार्च 10, 2026मा मालिक, सरकार अनि श्रमिक बीच भएको थियो र अस्ति भर्खरै मात्र 22 अप्रेलमा पनि फेरि मालिक र सरकार बीच बातचित भएको थियो अनि पीएफ पाउँछ भनेर भनेको थियो, तर अहिलेसम्म पनि त्यसको केही खबर नहुँदाखेरि फेरि पनि श्रमिकहरूले धरना गर्न बाध्य बनेको छ र उनीहरूको पीएफ भने जम्मा 3 करोड 15 लाख रुपियाँ पाउनुपर्ने रहेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणलाई केन्द्र गरेर हिज बीजेपीका राष्ट्रिय प्रवक्ता डाक्टर सम्बित पात्रा गान्तोक आउनुभएको थियो र यस अवसरमा उहाँलाई सिक्किमको तर्फबाट न्यानो स्वागत पनि जनाएको थियो। र यसरी अब विभिन्न नेताहरू चाहिँ सिक्किम आउने क्रम जारी रहेको छ र यो सब हुनुको कारण चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम स्टेटको 50 वर्ष पुरा भएकोमा सिक्किम भ्रमणमा आउनुहुँदैछ। र गत 19 अप्रेलको दिन डीपीएस स्कुल सिलगढीमा 40th Darjeeling District Chess Championship भएको थियो, जसमा विभिन्न एज क्याटेगोरीमा कम्पिटिसन भएको थियो र यो कम्पिटिसनमा जम्मा 250 भन्दा ज्यादा स्टुडेन्ट्सहरूले भाग लिएको थियो र भाग लिने स्टुडेन्टहरूमा भने 7 वर्षदेखि 15 वर्ष उमेर समूहकोहरू रहेको थियो। र यस्तो खालको च्याम्पियनसिपहरूले हाम्रो क्षेत्रको विद्यार्थी नानीहरूको खेलप्रति अझै रुचि बढाउँछ र खेल पनि यस्तो खालको खेल जुन चाहिँ खेललाई चाहिँ धेरै नानीहरूले रुचिमा लिँदैन र यो चेस खेललाई पनि हाम्रो क्षेत्रमा विकास गर्नको लागि यस्तो खालको कम्पिटिसनहरू एकदमै आवश्यक रहन्छ र यो च्याम्पियनसिप अर्गनाइज गरेर एकदमै राम्रो काम गरेको छ। ओके, अब अर्को खबर, हिजो एमपी राजु विष्टको नेतृत्वमा सबै एमएलए क्यान्डिडेट अनि बीजेपीको दार्जिलिङ अनि सिलगढी प्रेसिडेन्ट साथै केही सिनियर कार्यकर्ताहरूको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो सभामा सबै कार्यकर्ताहरूको मेहनतलाई सलाम गर्दै उनीहरूप्रति धन्यवाद पनि व्यक्त गरेको छ। र अब आउँदो यो चुनावको नतिजा भने 4 मेको दिन हुनेछ। र अब अर्को खबर, रिम्बिक लोधोमा समष्टि अन्तर्गत बाँसबोटेको एकजना युवाले घाइते मुजुर फेला पारेको थियो। त्यसपछि उनले त्यो मुजुर वन विभागलाई सुरक्षित सुम्पिएको जानकारी प्राप्त भएको छ। र यसरी आफ्नो जिम्मेवारी निभाउँदै ती युवाले वन विभागलाई त्यो घाइते मुजुर चाहिँ सुम्पिदिएको छ। र तपाईहरूले पनि जङ्गली जानवरहरू यसरी घाइते अवस्थामा भेटेको खण्डमा चाहिँ आफ्नो जिम्मेवारी सम्झेर चाहिँ वन विभागलाई यसरी सुम्पिनुपर्छ र उहाँले एउटा उदाहरण नै बनेर चाहिँ यो घाइते मुजुरलाई वन विभागसम्म ल्याइ पुर्याउनु भएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आउने भएपछि एमपी राजु विष्ट अनि बीजेपी प्रभारी दिलीप जयसवाल गान्तोक पुग्नु भएको जानकारी प्राप्त भएको छ र उनीहरूलाई गान्तोकमा सिक्किम सरकारको तर्फबाट न्यानो स्वागत पनि जनाएको जानकारी समेत प्राप्त भएको छ। अब अर्को खबर, आम आदमी पार्टीबाट राजीनामा दिएका राघव चड्डा अनि अन्य सांसदहरूले बीजेपीको राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग भेट गरेका छन् र उनीहरूले पार्टी छोडेर बीजेपीमा सामेल भएपछि नितिन नवीनसँग भेट गरेका हुन्। र यसरी अहिले भारतभरि नै चर्चाको विषय बनेको छ कि राघव चड्डाले आफ्नो पार्टी छोडेर चाहिँ अब बीजेपीमा गइसकेको छ र अहिले भने चारैतिर उहाँको पुरानो क्लिपहरू चलिरहेको छ जसमा चाहिँ उहाँले बीजेपीको खैरो खनेको थियो। र अब अर्को खबर, अहिले आइपिएल चलिरहेको छ, तपाईहरुलाई थाहा नै छ। क्रिकेट भन्ने बित्तिकै हाम्रो देशमा आइपिएल एकदमै पपुलर रहेको छ र धेरै रेकर्डहरू बनिने अनि रेकर्डहरू तोडिने क्रम पनि जारी रहेको छ। यसैबीच विराट कोहलीले नयाँ रेकर्ड बनाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि आइपिएलको इतिहासमा पहिलो ब्याट्सम्यान बनेको छ जसले 800वटा चौका हानेको छ र उनले 800वटा चौका हानिसकेको छ र आइपिएलको इतिहासमा नै उनी भने पहिलो ब्याट्सम्यान बनेको छ त्यस्तो गर्ने। र त्यसपछि भने उनले 300वटा छक्का पनि हानेको छ र 300वटा छक्का हान्ने ब्याट्सम्यानको सूचीमा भने उनी तेस्रो नम्बरमा पर्न जान्छ। पहिलो नम्बरमा क्रिस गेल वेस्ट इन्डिजको, अनि दोस्रो नम्बरमा भारतको रोहित शर्मा, अनि तेस्रो नम्बरमा भने विराट कोहली रहेको छ। र यसरी रेकर्डमाथि रेकर्डहरू आइपिएलमा पनि बनिरहेको छ। तपाईहरुले हेर्दै हुनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस् आफ्नो बेस्ट टिमको नाम। र अब हामी अर्को खबरमा जान्छौँ। जीटीएका सभासद सतीश पोखरेलले अन्ततः आफ्नो स्टेटमेन्टको निम्ति माफी मागेको छ। कालिम्पोङ अनि कालिम्पोङका महिलाहरूसँग माफी माग्दै यो भिडियो एउटा सार्वजनिक गर्नुभएको छ र माफी माग्ने क्रममा उहाँले के भन्नुभयो, आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार। विधानसभा चुनावको दिन मलाई फेक एलिगेसन लगाएर, झुटो आरोप लगाएर जुन मेरो छवि र मेरो पार्टीको छविमा है, पार्टीको छविमा धमिलाउने काम गरेर भोटको फाइदा उठाउने काम विपक्षी पार्टीहरूले गर्यो। त्यस दिन मलाई विभिन्न फोन र विभिन्नले सोधिरहेको खण्डमा म गलेर लाचार भएको समयमा है मेरो मुखबाट एकजना केटी, कालिम्पोङको केटी भनेर मैले जुन शब्द निकाली पठाएँ, त्यसमा मैले मेरो त्यो शब्दले मेरो पार्टी प्रेसिडेन्ट, मेरो पार्टीको सम्पूर्ण कार्यकर्ता, मेरो पार्टीलाई केही धक्का लाग्छ भने म त्यो कुरोको सबैलाई क्षमा चाहन्छु। मैले कालिम्पोङको एकजना केटी भनेको छु। मैले सम्पूर्ण मेरो चेलीहरूलाई मैले दोषाउन चाहेको छुइनँ र दोषाउन चाहदिनँ पनि। र मलाई जुन फेक एलिगेसन लगाएर जसले यो षड्यन्त्र गर्यो त्यसको निम्ति चाहिँ म उसलाई जिन्दगीमा माफ माग्दिनँ र अन्यलाई मेरो जुन शब्दले कसैको मनमा लाग्यो भने, कसैलाई ठेस पहुँच्यो भने, कसैलाई नराम्रो लाग्यो भने सम्पूर्णलाई म क्षमा चाहन्छु। धन्यवाद।
ओके, अब उहाँले गल्ती गरेको महसुस गरिसकेपछि उहाँले माफी पनि मागिसक्नु भएको छ र आफ्नो गल्ती महसुस हुनु अनि माफी माग्नु नै महानता जस्तो हामीलाई पनि लाग्छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिकको छोरी दीप्ति जिम्बाले 130 किलोमिटरको एभरेस्ट बेस क्याम्प ट्रेक 8 दिनमा कम्प्लिट गरेर पहाडको पहिलो महिला जसले चाहिँ यो कार्य गर्न सफल बनेकी छन् र अरूलाई भने 12-14 दिन लाग्ने यो ट्रेक दीप्तिलाई भने 6 दिन जाँदाखेरि लाग्यो अनि 2 दिन भने फर्किँदा जम्मा 8 दिन लागेको छ र उनले हामी सबै पहाडवासीको नाम राखेको छ र हामीले पनि उहाँलाई बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, टिएमसी पार्टीको सेकेन्ड इन कमान्ड भनेर चिनिने अभिषेक ब्यानर्जीले गृहमन्त्री अमित शाहलाई यदि तपाईको हिम्मत छ भने बेङ्गल इलेक्सन रिजल्टको दिन अर्थात् 4 मईको दिन चाहिँ बङ्गालमा बसेर देखाउनु भनेर चेतावनी दिएको छ। र अब 4 मईको दिन चाहिँ बङ्गाल इलेक्सनको रिजल्ट आउने गर्छ र त्यो रिजल्टभन्दा अगाडि चाहिँ उहाँले चेतावनी दिएको छ कि 4 मईको दिन चाहिँ बङ्गालमा बसेर देखाउनु भनेर। र अब अमित शाहले यो च्यालेन्जलाई, यो चेतावनीलाई कसरी लिन्छ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। के अमित शाह 4 मईको दिन बङ्गालमै बस्छ त भन्ने प्रश्न पनि उठिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। अब हामी तपाईहरूलाई एउटा गाउँको व्यथा देखाउँदैछौँ जुन चाहिँ रहेको छ सुकिया खण्ड अन्तर्गत छोटा मिन्जुमा। र यो गाउँमा चाहिँ रोड नभएको कारण गाउँलेहरूले बिरामीहरू हुँदाखेरि चाहिँ एकदमै दुःख पाउने गर्छ। र अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि 4 वर्ष अगाडि पनि यही गाउँको एउटा भिडियो भाइरल भएको थियो र अहिले पनि स्थिति जस्तोको त्यस्तै रहेछ। र 4 वर्ष अगाडिको यो छोटा मिन्जु गाउँको यो भिडियो पहिला हेर्नुहोस्, त्यसपछि हामी कुरा गर्नेछौँ।
हाम्रो एकदमै कन्डिसन अहिले खराब भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ हामी 30 मिनटको बाटो एकदमै बिमारी बोकेर सिकिस्त बिमारीलाई हामीले 30 मिनटको बाटो निकाल्नु गइरहेको छौँ।
जङ्गलको गाडी है,
यो बाटो हेर्नुहोस् हजुरहरूले, खनेको 4 साल भइसक्यो। एकदम अहिले बाटोको केही नाम निशानै छैन।
मान्छे हिँड्ने बाटो जस्तो भइसक्यो है, गाडी कुद्ने बाटो।
यहाँ गाडीभन्दा बेसी मान्छे कुद्ने भइसकेको छ यहाँ। हजुर हेर्नु सक्नुहुनेछ, यस्तो बाटोमा हामी बिमारी बोकेर लाँदैछौँ। यहाँ हेर्नुहोस्, यहाँ बढी एकदम बिचरा सिकिस्त भइसकेको छ।
ओके, तपाईहरूले 4 वर्ष अगाडिको यो गाउँको यो भिडियो हेरिहाल्नुभयो, कसरी उहाँहरूले बिरामी हुँदाखेरि आफ्नो मान्छेलाई अस्पतालसम्म लान्छ त्यो देखिहाल्नुभयो। अब भने हामी तपाईँहरूलाई अहिलेको स्थिति देखाउँछौँ। अहिले पनि यो चुनाव सक्ने बित्तिकै एकजना व्यक्ति बिमार हुनुभएको रहेछ र त्यही गाउँका एकजना मानिसले यो भिडियो बनाउँदै के भन्दैछन् सुनौ।
ओ है गाइस, अब अहिलेको समयमा चाहिँ हजुरहरूले जति नै पनि अब भएका नेताहरू जति नै पनि छ, जतिलाई पनि भोट दिए पनि दुःख भने चाहिँ यसरी गरिब दुःखीले नै पाउँछ है। अन्त अहिलेको चल्दै गरेको भोटमा अब सबैलाई पिर होला कि अब यो भोटको रिजल्ट के हुन्छ कसो हुन्छ भनेर हो। तर हाम्रो गाउँको परिस्थिति चाहिँ अहिलेसम्म पनि यस्तो नै छ हो। तपाईँले देख्न सक्नुहुनेछ अहिलेको हाम्रो हालत है, र गाउँको बाटोको परिस्थितिमा यस्तै आइरहेको छ होइन। र जति पनि हाम्रो चाहिँ गाउँमा दुःख बिमार भएको समयमा पनि कुनै लाभ सुविधा भन्ने चाहिँ कुनै पनि अहिलेसम्म आएको छैन। र त्यही कारणले चाहिँ अब उपरान्त यहाँदेखिको उता चाहिँ जति पनि भोट छ हाम्रोदेखि चाहिँ अब नाइ नै छ, किनकि यस्तै हाम्रो गाउँको परिस्थिति यस्तै रहिरहने हो भने चाहिँ हामी कुनै पनि भोट अनि कुनै नेताहरूलाई जिताउने प्रयासमा हामी अगाडि बढ्ने छैनौँ। किनकि हाम्रो अहिले हजुरहरूको अबको सोचमा हो भने अहिले जो बिमार भएर अगाडि गइरहेको छ होइन, हजुरहरूको लागि एउटा भोट हो। योभन्दा एक दिन अगाडि हजुरहरूको लागि एकजना भोट हो थियो, तर अहिले घडीमा बिमार भएर चाहिँ हालत चाहिँ यस्तो छ। किनकि गाउँमा बाटो भएको भए, गाउँठाउँमा बाटो गाडी कुद्ने भएको भए त्यति बेला अब उहाँलाई हामीले यसरी ल्याउनु पर्थेन थियो, किनकि जति सक्दो उहाँ छिटै हामीले गाडीमा भएको भए छिटै ल्याउँथ्यौँ, यसरी दुःख पाउँथेन थियो गाउँकोले। र अहिले जति पनि मानिसहरू हुनुहुन्छ भोटको लागि नाच्दै गरेको है, गाउँदै गरेको, उहाँहरूको लागि चाहिँ यो भिडियो है। हजुरहरूले अब जति पनि अहिले जुनै पनि पार्टीको थ्रुमा डान्स गर्नुहुँदैछ होइन, उनीहरूलाई जिताउनुको लागि प्रयास गर्नुहुँदैछ, तर जति नै जिते पनि दार्जिलिङको व्यवस्था यस्तो नै छ भने त है, र अब कुन नेतालाई जिताएर कुन फाइदा हामीलाई, हामी जति पनि जिताउने छौँ त्यही गाउँमा सुविधा होस् होइन, जति सक्दो बिमार दुख बिमार हुँदाखेरि हामीलाई जति सक्दो छिटो जाने मौका पाओस् भनेरै त हामीले हजुरहरूलाई जिताउँछौँ। तर अहिले हाम्रो परिस्थिति चाहिँ यस्तो छ गाउँको, यो हजुरहरूले हेरेर पनि अब के यसमा एक्सन लिएर ल्याइदिनुहुन्छ भनेर आशा राख्दछु है।
ओके, तपाईहरूले देखिहाल्नुभयो गाउँको स्थिति र हाम्रो प्रतिनिधिहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईहरूले यस्तो खालको गाउँहरूलाई चाहिँ नछुटाइदिनुहोस् र हेरिदिनुहोस्। किन भन्दाखेरि 4 वर्ष अगाडि पनि यस्तै स्थिति थियो र अहिले पनि यस्तै स्थिति छ।
र अब हामीले 4 वर्ष पछाडि फेरि यस्तो स्थिति देख्न नपाओस्, तपाईँहरूले दया गरेर यो गाउँमा चाहिँ केही गरिदिनुहोस् भन्न चाहन्छौँ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले गत वर्ष अक्टोबर 4 मा गएको पहिरोको चपेटामा परेर ज्यान गुमाएकी स्वर्गीय रेजा राईकी आमालाई न्याय दिलाउन सरकार र मालिक विरुद्ध गएर चाहिँ जमिनमा लगाएको बार भत्काइदिएको छ। साथै फेरि बार लगाए फेरि भत्काउने चेतावनी पनि दिएको छ। र तपाईहरूले उहाँले यस विषयमा के भन्नुभयो र त्यो घटना पनि सानो क्लिप मार्फत हेर्नुहोस्।
मसँग यहाँ रेजा बहिनीको, स्वर्गीय रेजा बहिनीको आमा पनि हुनुहुन्छ, जसले चाहिँ अहिले बिहान पनि मेरो घरमा आउनु भएको थियो है।
रुए रुए
जमिन चाहिँ यही हो, जमिन यही हो। यही गिटी त बलुवा ढुङ्गा सबै थुपारेको छ। अनि घर बनाउनुको निम्ति यहाँनिर जग्गा खाली पनि गरिसकेको, बादमा चाहिँ बगान पक्षले यो जमिन यहाँ हुँदैन भनेर चाहिँ बारेको छ। अनि अब यो न्याय अन्याय के हो कसो हो त्यो हामी जान्दैनौँ। बगान पक्षले पुलिस केस गर्छ कि के गर्छ कसो गर्छ त्यो उहाँहरूको जिम्मेवारी हो। र म यहाँ चाहिँ भिडियो बनाएर नै भत्काउँदैछु। अनि अब केस हुन्छ भनेदेखि हामीलाई गरोस्
मै जान्छु, पनि मेरो नानी हेर्ने मान्छे पनि छैन।
भन्नुहोस् ल।
कति दिन म रुएर हिँड्नु,
बिचरा माइजू एक महिना कति एक महिना बस्नुभयो अर्काको घरमा,
कति दिन रुएर हिँड्नु, मेरो आँखाबाट आँसु कति दिन चुइसक्यो। अघि तल पनि रुएको। मै जान्छु, सोमबार त म जानै पर्छ। खन्तिराख्छु होला, भोलि आउँछ नि नानीहरू।
मान्छे त मरिसक्यो, के को बिथान पुलिस केस गरेर होइन। मान्छे मर्दाखेरि एउटा घरेटी बनाउने जग्गा पनि दिनु नसक्ने कम्पनी केस गर्छ भने गर, हामी पनि जानेको छौँ।
मै जान्छु हेर्छु, मेरो पालि पर्दैन,
ल यही जमिन हो यहाँ।
यहीँ पऱ्यो भने भोलि नानीहरू आउँछ नि, नानीहरू पनि कति।
ल अब भत्काइराख्दैछु, केस गर्नु भने गर्नुहोस्, भोलिदेखि घर बनाउँछ यहाँनिर। ल अनि यो भिडियोमा तपाईँहरूले देख्नुहुँदैछ जहाँ चाहिँ त्यो जमिनलाई बाँसले बारिएको छ। र यो जमिन चाहिँ कमानको म्यानेजमेन्ट पक्षले चाहिँ रेजा राईको आमालाई, स्वर्गीय रेजा राईको आमालाई घर बनाउनु भनेर दिएको जमिन हो। तर पछाडिबाट यो जमिनमा घर बनाउनु हुँदैन भनेर चाहिँ त्यो जमिन बाँसले कमान पक्षले चाहिँ बार्यो। अनि त्यसैले हामी यो तोड्दैछौँ। र पहिला दिएर बादमा फेरि यो जमिन हुँदैन, यहाँ घर बनाउनु मिल्दैन भनेर नदिनुको पछाडि चाहिँ के रहस्य छ यो खोलिनुपर्छ। रहस्य के छ? एकजना पीडितले, एकजना गरिब बहिनीले आफ्नो ज्यान गुमायो। त्यो ज्यान गुमाइसकेर पनि उसको आमाको पनि अहिले पनि आमा अस्वस्थ छ, राम्रोसँगले हिँड्नु सक्दैन, अर्काको घरमा एक महिनादेखि बसिरहेको छ, घर बनाएर चाहिँ आफ्नो घरमा सर्छु भनेर। तर पनि तपाईँहरूको मनमा दया नपलाउनु भने चाहिँ के छ? अनि आज यो तोड्दैछौँ, जानुहोस् तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले सकेको भरि कानुन लगाउनुहुन्छ लगाउनुहोस्, कानुन सबैको लागि हो। कानुन चाहिँ यहाँ मालिक पक्ष होइन, पुँजीवादीहरू, नेताहरू, धनीमनीको लागि मात्र होइन है। संविधान चाहिँ, कानुन चाहिँ सबैको लागि हो। र हेरौँ न त कुन चाहिँ कानुनले एउटा पीडित परिवारलाई न्याय दिलाउँदैन रहेछ त। अनि यदि त्यो गरिब परिवारलाई, परिवार पनि के भन्नु, एकजना मात्र माइजू मात्र हुनुहुन्छ त्यहाँनिर, अनि एकजना पीडित व्यक्तिलाई न्याय दिलाउँदा तपाईँहरूले हामीलाई मुद्दा हाल्नुहुन्छ, केस हाल्नुहुन्छ, जेल पठाउनुहुन्छ भने जान्छौँ। तर तपाईँहरू पनि तयार बस्नुहोस् है, को को कता कता के के हुन्छ भनेर चाहिँ तयार बस्नुपर्छ। तपाईँहरू पनि एक्सनको रियाक्सन हुन्छै हुन्छ। त्यो जग्गाबाट रेजा राई पहिला पनि पहिरोमा परेर सरेको, अनि तपाईँहरूले जमिन नदिएको कमानले, अनि पछाडि गएर त्यही जमिनमा फेरि सर्दा रेजा राई मरेको, यो पनि खुलासा हुन्छ नि त्यति बेला। फेरि त्यति बेला म तपाईँहरूलाई केस गर्छु, यो चाहिँ एक्सिडेन्ट होइन, यो हादसा होइन, यो दुर्घटना होइन, यो मर्डर हो भनेर त्यति बेला तपाईँहरूलाई हामी पनि मुद्दा गर्छौँ, हेर्छौँ कसले अब यो बारेको, त्यो हामीले भत्काएकोमा कसले बार्दो रहेछ हेर्छौँ, फेरि भत्काउँछौँ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ भोट त सकिहाल्यो, तर श्रमिकहरूको सङ्घर्ष भने अझै पनि सकिएको छैन।
लङभ्यू चिया बगानका श्रमिकहरू आफ्नो पीएफ सम्झौता अनुसार नपाएपछि अनसनमा बस्न बाध्य परेका छन् र उनीहरूले आजको दिनमा पनि अनसन बसेको छ बिहान 7 बजीदेखि साँझको 4 बजेसम्म। र दिउँसो हावाहुरी पनि आयो, पानी पनि पर्यो, तर पनि उहाँहरूको मनोबल भने घटेन, उहाँहरूको अनसन हटेन। र अनसन सकेपछि 4 बजीको दिनमा त्यही श्रमिकहरूले के कुराहरू राख्नुभयो, आउनुहोस् यो भिडियो मार्फत बुझौँ।
हामी 7 बजीदेखिको 4 बजीसम्म अनसन बस्यौँ र मालिकको पनि केही खबर आएन, म्यानेजरको पनि केही खबर आएन। र यहाँबाट जति पनि हिँड्नुभयो सरकारी मान्छेहरू, युनियनको मान्छेहरू, उहाँहरूले पनि केही सुझाउ दिनु भएन। र भोलिदेखिको हामी निरन्तरै अनसन बस्नेछौँ। अनसन मात्रै बसेन भने पनि हामी आमरण पनि बस्नेछौँ। यहाँबाट हामी चेतावनी दिँदैछौँ, किनभने हामीले हरेक बार जनाउँदै आएको हो, यो कुरा सबैलाई थाहै छ। हाम्रो पिएफ मालिकले खाइरहेको छ, हाम्रो काम गरेको दामको पैसा मालिकले खाइरहेको छ, हाम्रो ग्रेच्युटी मालिकले खाइरहेको छ, हाम्रो सेलेरी मालिकले खाइरहेको छ, यो सबैलाई थाहै छ। र भोलिदेखिको पनि हाम्रो अनसन चाहिँ जबसम्म हाम्रो पिएफ हालिदिँदैन, जबसम्म हाम्रो वेजेस हालिदिँदैन, जबसम्म हाम्रो सेलेरी हालिदिँदैनन्, जबसम्म हाम्रो ग्रेच्युटी हालिदिँदैनन्, त्यति बेलासम्म नै हामी अनसनै गरिरहनेछौँ भन्ने चाहिँ यहाँबाट हामी अनसनकोहरूलाई चाहिँ पानीहरू पिलाउने काम गर्दैछौँ। जय श्रमिक।
ओके, यो चाहिँ थियो आजको भिडियो अनि आजको फटाफट न्युज। र यदि तपाईँहरूलाई यो खबर मन पर्यो भने एक सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा अहिले इलेक्सनपछि के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु नै भन्दै आजलाई चाहिँ छुट्टिन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र बिस्तारै पानी पर्ने समय आउँदैछ, तपाईँहरूले छाता, रेनकोट, गम्बुट के के छ सबै आफ्नो तयारी पार्दै गर्नुहोस्, किन भन्दाखेरि रेनी सिजन आइसकेको छ। धन्यवाद।